वाचन डबलीलाई हार्दिक साधुवाद टक्र्याउन चाहन्छु। अनि यो मौकामा फेरि मैले नेपालबाट पाल्नुभएका डाक्टर कृष्णजङ राणा र अर्का अतिथि ज्यूका केही कविताहरू सुन्न पाएँ। उहाँहरूको कविता सुनिसकेपछि मलाई लाग्यो म दुईटा मुहानहरूको बीचमा उभिएर त्यो धारसँग प्रतिस्पर्धा गर्न कथम कदाचित उभिरहेको होइन। म बबुरो ठेट नै हुँ, भर्खर लेख्न खोज्दैछु, भुट्टा भुट्टै फुलहरूसँग ठेक्ना बनेर बाहिर निस्केको मात्र हुँ। त्यसैले म भित्ता हुँ। आजकल मैले सुन्न छोडिसकेको छु, मेरा कानहरू छैनन्। म सुनाउन चाहन्थे भ्यालेन्टाइन डेको कविता, लेख्न चाहन्थे कविता पनि, कविताहरू खै कता गए, फगत अहिले कविताहरू मात्र छन्। तसर्थ मैले एउटा कविता लिएर आएको छु यहाँहरू माझमा। मेरो कविताको शीर्षक छ म फगत सम्भोगको सिर्जना। मान्छे हुँ, हिँड्न सक्छु, बोल्न सक्छु, हाँस्न सक्छु तिमी जस्तै। तिम्रा शरीरका झैँ पाट पूर्जा मेरा शरीरमा पनि छन्। तिम्रो रातो र तातो रगत जस्तै मेरो पनि तातो र रातो रगत बहन्छ। तिमी नाङ्गै जन्मियौ, म नाङ्गै उठिए। तर तिमी सम्मानित छौ, म अपमानित छु। तर तिमी सम्मानित छौ, म अपमानित छु। तिम्रो यात्राको प्रत्येक पदचापका सुलभताको लागि घाम पानी नसोची जवानीका हड्डीहरू घोट्दै मेरो पसिनाको धारले सिर्जित जुत्ता तिम्रो घर भान्सामा यत्र तत्र छन्। हो त्यसैको आविष्कारक म सार्की। मैले छाला सुकाएर बनाएको डमरू तिम्रो भगवानको उपासनामा झोत हुन्छ। तिम्रो भगवानलाई सोध, म पनि उसकै सन्तति हुँ, होइन? सक्छौ भने मेरो आविष्कारको स्वीकारोक्तिसँगै मसँग मानवता र समानताको सम्बन्ध गाँस, होइन भने मेरो डमरूले त्यो ईश्वरलाई नजगाऊ। तिम्रो सृजना र मेरो समानतामा फरक के? तिमी पनि फगत सम्भोगको उत्पत्ति, म पनि फगत सम्भोगको सृजना। हामी दुवै जाइगोट र स्पर्मको सम्मिश्रणको सृजना। अनि विभेद किन? हो म त्यही छाला काट्ने सार्की हुँ। तिमीले शिरमा लगाएको टोपीमा मेरो परिश्रमको रगत छ। तिमीले लात छोप्ने कपडामा मेरो पसिनाको गन्ध छ। हो म त्यही अछुत दमाई हुँ। आँट छ भने त्यो वस्त्र धुजा धुजा पार्दै नाङ्गिएर हिँड समाजमा, होइन भने तिमी र म फरक के? तिमी फगत सम्भोगको उत्पत्ति, म फगत सम्भोगको सृजना। हामी दुवै जाइगोट र स्पर्मको सम्मिश्रणको सृजना। अनि विभेद किन? हो म त्यही काले दमाई हुँ तिम्रो शरीरको आभूषणमा। हो म त्यही काले दमाई हुँ तिम्रो शरीरको आभूषणमा मेरो पसिना मिसिएको छ। तिमीले पूजा गर्ने मन्दिरको देवता मेरो रगतको भोगको सृजना। तिमीले खाने व्यञ्जन मेरो घनको प्रहारले बनेको कराहीमा उम्लन्छ। हो म त्यही आरनको रापले बनेको कामी हुँ। मसँग समानताको व्यवहार गर धर्मवीरहरू। च्यातिदेऊ ती नीति शास्त्रहरू मेरो अस्तित्वलाई निमित्यान्न पार्न। यज्ञ महायज्ञ गर्दै तिम्रो ईश्वर भाक होइन सक्दैनौ। मेरो रगतले सिर्जिएको तिम्रो देवता उखालेर आऊ। हो म त्यही आरनको रापले बनेको कामी हुँ। तिम्रो सृजना मेरो असमान। तिमी फगत सम्भोगको उत्पत्ति, म फगत सम्भोगको सृजना। हामी दुवै जाइगोट र स्पर्मको सम्मिश्रणको सृजना। अनि विभेद किन? यस सभ्य समाजका कुरा गर्ने पाखण्डीहरू, जुन मेरो मानस सम्भोगको सृजनाको संसारमा जाति, वर्ण, रङ, श्रमको विभाजनभन्दा माथि उठेर विभिन्न रङका फुलहरू फक्रन सकोस्, मातृत्व र भातृत्वको भावनाले अनुगृहित हुँदै वात्सल्य, प्रेम र स्नेहको समोगले सृजित मधुर मुस्कान छर्दै फुल्न सकोस्। तिम्रो उत्पत्ति र मेरो सृजनामा असमानता के? फगत तिमी पनि सम्भोगको उत्पत्ति, म पनि सम्भोगको सृजना, तर पनि असमानता किन? अर्को एउटा मेरो कविता छ।
कान्तिपुर म तिम्रो आँगनमा टेक्न सक्दिनँ। यो चाहिँ अलिकति नेपालको परिवेशलाई हेरेर लेखिएको कविता हो। नेपालको राजनैतिक, त्यसपछि प्रवासमा नेपालीहरू विदेशी सकेपछि भोग्नुपर्ने पीडा, यौवन युवती, जवान जवानी र नेपाल सरकारको कानुन नीति र त्यसले भोगिरहेका कुराहरूको पेरिफेरीमा मेरो कविता पुर्याएको छ। मेरो कविताको शीर्षक छ कान्तिपुर म तिम्रो आँगनमा टेक्न सक्दिनँ। खुल्ला सडकमा जिन्दाबाद र मुर्दाबादको नारा फलाक्दै शिरमा काँत्रो बाँधेर सडकमा जुत्ता फटाएको थिएँ। घाँस बाँस र कपासको लागि छातीबाट रगत बगाएको थिएँ। मेरो माटोमा रातो लालुपाते फुल्छ, मेरो गाउँमा बिजुली बत्ती बल्छ। तर बिजुलीको ब नजानेको मैले नाङ्गो तारमा हुक हुक्न सकिन, फुक्न सक्नेलाई रोक्न सकिन। नागरिकता राहदानी र जग्गा पास गर्न कार्यालय धाउँदा नाइल नदीभन्दा लामो लहरो छिचोल्न सकिन। नेपाली टोपी लगाएको, छातीमा कलम भिरेको सभ्यशाली मुहारमा कुटिलताको दलालीपन चिन्न सकिन। जङ्गलमा पसेका, काठमाडौँमा बसेका सपनाको व्यापारीको रसिलो सपनी कल्पिँदै जित र हारको जोड घडाउमा जुङ्गामा ताउ लगाउँदै परिवर्तनको भकुण्डे मैदानमा जनता अनि जनता मात्रै फुक्ने स्वार्थी नेता चिन्न सकिन। कालो धनको पिरामिड गन्न सकिन। त्यसैले मेरो भविष्य र स्वाभिमानको लागि कहिले कतारको बालुवामा सुन फलाउन, कहिले अलिनो खानामा नुन लगाउन, अरब बहराइन इराकमा, अमेरिका अस्ट्रेलिया र ब्रिटेनमा हरियो पासपोर्ट बोकी अध्यागमनको लाइनमा खडा छु। फुलेको कपाल, टल्किएको तालोमा राष्ट्रियता झल्काउने नेपाली टोपी, निर्दोष मुहार देखाउँदै मुख मुढ्याउँदै खोक्रो राष्ट्रवादी कर्मचारी प्रश्न गर्छ, भिसा छ? निर्दोषमा मुहार देख्दा मुख मिठ्याउने खोक्रो राष्ट्रवादी कर्मचारी प्रश्न गर्छ, भिसा छ, डलर छ, के काममा जान लागेको? खै श्रमको कागज त फर्जी छ त, लाइनदेखि बाहिर बस, ऊ त्यसलाई भेट, म हतारिन्छु, अत्यासिन्छु, गोत्लिन्छु, त्रसित हुन्छु। हातमा कुचो बोकेकी अर्को कर्मचारी इसारा गर्छे, शौचालयमा आइज। म आज्ञाकारी बन्दै पछ्याउँछु, कानमा फुसफुसाउँछ 10,000 माग्छ। कानमा फुसफुसाउँछ 10,000 माग्छ। मेरो बाध्यता बाँकी रहेको गोजी टकटकाउँछु अनि नुन र सुनको लागि बालुवाका थुप्राहरूमा डलर पाउन्ड र दिराम खोज्दै सपनी बैंस र पसिना बगाउँदै गौथली हर्केर वीरबहादुरको लागि लुङ्गी टर्चलाइट र एक थान टिभीमा अलिकति सपना, अलिकति पसिना, अलिकति मेरो कल्पनालाई महँगीको डोरीमा घिट घिट बाँचेको मेरो जहानको बाध्यताको साटो, मेरो रगत पसिनाको अंश, त्यही पार्सललाई टनटनी बाँधी म डोरी माया कान्तिपुर झर्छु। उन्मुक्त खुइलिएको बैस, उज्यालो को रतन्दो लागेको फुस्रो कान्तिपुर आँखा तर्छ मलाई, मेरो पासपोर्टलाई उल्टाइ पोल्टाइ हेर्छ अनि कानमा खुसुक्क भन्छ, जेलमा जान्छेस् वा गङ्गबुमा भेटिन्छेस्। अनि कानमा खुसुक्क भन्छ, जेलमा जान्छेस् वा गङ्गबुमा भेट्छेस्। विवश म र मेरा पाइला पदचापहरू बढ्छन्, खुइलिएका सडकहरू, नयाँको लागि भत्किएका पुराना अस्थि पञ्जर, ट्राफिकसँग लुकामारी खेल्ने खलासीलाई 10 रुपियाँ बुझाउँदै म चढ्छु आकाशी पुल, रङ खुइलिएको गिज्याइरहेको पुच्छर जोडिएको महानगरपालिकालाई। गिज्याइरहेछ पुच्छर जोडिएको महानगरपालिकालाई अत्तरको बास्नाभन्दा मगमगाइरहेको फोहोरको सगरमाथा नाग्दै मेरा विवश पाइलाहरू छिल्छन्। टाटे पाङ्ग्रे तन्किएका तन्नमा लमतन्न सुस्ताउँछु। मानवविहीन खबर खरदार मेरो शरीरको अङ्गमा एक होरो मचिन्छ अनि चिरा पार्छन् मेरो जोगिएको सतीत्वलाई। अब तिमी नै भन कान्तिपुर, म कसरी आउनु जब म बलात्कृत हुन्छु, मेरो पसिनाको तस्करी हुन्छ अनि चारैतिर रोग खोकले बरालिएको बालक वृद्ध बेरोजगार युवा सामूहिक बलात्कारमा तल्लीन सुरक्षाकर्मी देशको ब्रह्मलुटमा सक्रिय नागरिकहरूको बीचमा। त्यसैले परदेशीको यो छोरो, परदेशीको यो छोरी अब कान्तिपुरमा आउन सक्दिन। त्यसैले कान्तिपुर म अब तिम्रो आँगनमा टेक्न सक्दिनँ। यो कविता चाहिँ मैले वास्तवमा एउटा काठमाडौँमा घटेको घटना थियो, जुन एकजना महिलालाई कुवेतबाट नेपाल फर्किने क्रममा एयरपोर्टबाट पक्रिएर प्रहरी प्रशासनले गङ्गबुमा लगेर बलात्कार गरेर उनले कमाएर लिएको सबै श्री सम्पत्तिहरू सबमा लुकिएको थियो, त्यसैको पेरिफेरीमा रहेको छ। म बबु रोड ठेकनाले सुनेको कवितालाई सुनिदिनु भयो, त्यसको लागि धन्यवाद।